नमस्कार दर्शक, चौथो पटक नेपालको प्रधानमन्त्री बन्नुभएकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। केपी शर्मा ओली अब प्रधानमन्त्री बनेर यो देशको जनताको मुहार परिवर्तन गर्न सक्नुहुन्छ। हामी सबैको कामना छ विकास गर्नुहोस् र नेपाललाई विकासको युगमा लिएर जानुहोस्। जनताहरू सबै खुसी हुन् र सबैमा यो देश बनाउने एउटा सङ्कल्प जागोस्। यो देशको प्रगति र उन्नतिको यात्रामा केपी शर्मा ओलीजी हिम्मत र साहसको साथ अगाडि बढ्नुहोस्। अब कोहीसँग पनि सम्झौता नगर्नुहोस्, देशको हितमा मात्रै सम्झौता गर्नुहोस्, जनताको हितमा मात्रै सम्झौता गर्नुहोस्, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, राष्ट्रको एउटा राजनेता बनेर देशको मुहार परिवर्तन गर्नुहोस्, जनताको सपना पुरा गर्नुहोस्। जनता नेपालमा विकास भएको हेर्न चाहन्छन्, जनता नेपालमा सुशासन भएको हेर्न चाहन्छन्, जनता नेपालमा भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन्, जनता नेपालमा रोजगारी सिर्जना भएको, उद्योग धन्दा व्यापक रूपमा स्थापना भएको, खोलेको हेर्न चाहन्छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उद्योग धन्दा हामीले खोल्नै पर्छ, ठुल्ठुला उद्योगहरू। र जनता के चाहन्छन्? देशमा विदेशी लगानी भित्रको हेर्न चाहन्छन्। देशमा स्वदेशका उद्योगपतिहरूले ठुल्ठुलो उद्योग धन्दा सुरु गरेर लगानी गरेको हेर्न चाहन्छन्। अनि जनता के चाहन्छन्? म युरोप अमेरिकाको कुरा गर्न चाहन्न, भारत र चीन हेरे पुग्छ। हाम्रा देशका नेताले विकासमा भारत र चीनले फड्को मार्यो, अनि नेपालले फड्को नमार्ने? देशको दुईवटा ठुला पार्टी, प्रमुख दल नेपाली कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले पनि केही गर्न सकेन भने अब देशमा विकास हुँदैन र तपाईँहरूको औचित्य पनि सकिनेछ। मेरो आग्रह छ केपी शर्मा ओली र शेरबहादुर देउवालाई तपाईँहरूको एकता अब यो देशको हितमा, विकासमा, प्रगतिमा, उन्नतिमा र यो देशको स्वास्थ्य र शिक्षामा आमूल परिवर्तनको लागि हुनुपर्छ। जनता पीडामा छन्, जनता समस्यामा छन्। मेरो आग्रह छ नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तपाईँले राजनीतिमा चमत्कार गर्नुभएको छ। 9 वर्षमा 4 पटक प्रधानमन्त्री बन्ने तपाईँ भाग्यमानी नेता हो र तपाईँले राजनीतिमा छलाङ मार्नुभयो। 2070 सालको संविधान सभाको निर्वाचनपछि केपी शर्मा ओलीको उदय भयो। तपाईँ एमालेको संसदीय दलको नेता, एमालेको अध्यक्ष, प्रधानमन्त्री बनेर देशमा तपाईँले छोटो समयमा जुन किसिमको अवसर पाउनु भएको थियो, नेपालको कम्युनिस्टलाई एक बनाउनु भयो र पहिलो आम निर्वाचन संविधान जारी भइसकेपछि त्यो निर्वाचनमा तपाईँ बहुमतको शक्तिशाली प्रधानमन्त्री बन्नुभयो। तर 3.5 वर्षमा तपाईँले के के गर्नुभयो, म त्यतातिर जान चाहन्न। अब म आज सकारात्मक कुरा गर्न चाहन्छु। आज म यो देश बनाउनको लागि अब एउटा सङ्कल्प चाहिन्छ, इमान्दारिता चाहिन्छ, निष्ठा, सङ्घर्ष, तपस्या, त्याग पनि चाहिन्छ। नेताहरूले त्याग्न पनि सक्नुपर्छ। मेरो आग्रह छ केपी शर्मा ओलीलाई, यसबाट तपाईँले मन्त्री बनाउँदाखेरि राम्रो मान्छेलाई मन्त्री बनाउनुहोस्, योग्य मान्छेलाई मन्त्री बनाउनुहोस्। देशमा जनताको चाहना अनुसार काम गर्ने र जहिले पनि देश र जनतालाई मात्रै साक्षी राखेर काम गर्ने नेता चाहिएको छ। प्रधानमन्त्रीज्यू, मेरो आग्रह छ, तपाईँले धेरै अवसर प्राप्त गर्नुभयो, यो अवसर तपाईँको लागि अन्तिम हो। तपाईँले यो अवसरलाई अब चुकाउनु हुँदैन, यो अवसरलाई गुमाउनु हुँदैन। यो अवसरलाई तपाईँले जनहित र जनताको लागि, राष्ट्रको लागि काम गर्ने र विकासको यात्रामा नेपाललाई 10 वर्षमा चीन र भारतको जति विकास बिस्तारै गर्नको लागि जोग बसालिदिनुहोस्। मेरो आग्रह छ। नेपालमा सम्भावना छ, विकास हुन्छ र नेपालमा कृषि क्रान्ति गर्नुहोस्, ऊर्जा क्रान्ति गर्नुहोस्, पर्यटन क्षेत्रमा छ नि व्यापक रूपमा सम्भावना छ। भारत र चीनका पर्यटकहरूलाई नेपालमा भित्राउनुहोस्।
पूर्वाधारमा तपाईँले प्रगति गर्नु, सडक बनाउनुहोस्। आज दुर्घटना भएको छ, हेर्नुहोस् त देशमा जताततै दुईवटा बस त्रिशुलीमा खस्यो, अझै पत्ता लगाउन सकिएन। कस्तो अवस्थामा छौँ हामी? हामीसँग बस पत्ता लगाउने प्रविधि छैन प्रधानमन्त्रीज्यू, र जनता ठुलो समस्यामा छन्। सडकको कुरा गर्दा पूर्व पश्चिम सडक राम्रो बनाउनुहोस्, फराकिलो बनाउनुहोस्, मेरो आग्रह छ। देशमा अब केही गरौँ र तपाईँमा गर्न सक्ने इच्छा शक्ति पनि छ, तपाईँमा क्रियाशीलता पनि छ, तपाईँमा सङ्घर्षका लामो अनुभव पनि छ। 14 वर्ष तपाईँ जेल बस्नुभयो परिवर्तनको लागि, यो अवसर नगुमाउनुहोस्। हाम्रो देशमा थोरै नेताले अवसर पाएका छन्, त्यो मध्ये तपाईँ पनि पर्नुहुन्छ। त्यसैले मैले आज तपाईँलाई यो देशको विकासको लागि र जनताको प्रगति र उन्नतिको लागि के के गर्नुपर्छ भन्ने बारेमा हामी लगातार बहस गर्नेछौँ। हामी भोलि पनि बहस गर्नेछौँ। तपाईँ भोलि देशको चौथो प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ राष्ट्रपति भवन शीतल निवासमा, त्यहाँ भव्य तयारी भएको छ र भोलि देशका सबै पक्ष गण्यमान्य प्रतिष्ठित व्यक्तिहरू, कलाकारदेखि नागरिक समाजका अगुवाहरू त्यहाँ जानेछन् र तपाईँको शपथ ग्रहण समारोहको तयारी पुरा भएको राष्ट्रपति कार्यालयले हामीलाई जानकारी दिएको छ र भोलि देशका सबै पूर्व प्रधानमन्त्री त्यहाँ जानुहुनेछ र सबैसँग मिलेर काम गर्नुहोस्। मेरो आग्रह छ, अब तपाईँ यो राष्ट्रको साझा नेता बन्नुहोस् र तपाईँ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुहोस्, हिम्मत गर्नुहोस्। र पार्टीभित्र पनि केही समस्या छ भने अब तपाईँले देशको लागि काम गर्नुहोस्, पार्टीको लागि होइन। तपाईँ आज प्रधानमन्त्री नियुक्त हुने बित्तिकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्न पुग्नुभयो उहाँको निवासमा, छलफल गर्नुहोस् राम्रो मान्छेलाई मन्त्री बनाउनको लागि। एमालेबाट को को मन्त्री बन्दैछ त? मन्त्रालयको भागभन्डा मिल्यो काङ्ग्रेस र एमालेको बिचमा। काङ्ग्रेसले गृह सहित 9वटा अनि एमाले अर्थसहित 8वटा मन्त्रालय पाएको छ। र कुन कुन मन्त्रालयमा को को बन्दैछन् मन्त्री? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अर्थमन्त्री विष्णु पौडेल उप प्रधानमन्त्री बन्ने निश्चित, अनि पृथ्वी सुब्बा गुरुङ पनि मन्त्री बन्ने, योगेश भट्टराई, छविलाल विश्वकर्मालाई पनि तपाईँ मन्त्री बनाउँदै हुनुहुन्छ। अनि को को बन्दैछन् त मन्त्री? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेताहरूलाई तपाईँले मन्त्री बनाउँदाखेरि सूची त तयार पार्नु भएको छ, राम्रा मान्छे, योग्य मान्छेलाई मन्त्री बनाउनुहोस्, परिपक्व मान्छेलाई मन्त्री बनाउनुहोस्। अनि पूर्व मन्त्रीहरूमा तपाईँ कसलाई मन्त्री बनाउँदै हुनुहुन्छ? जुली महतो, कृष्णगोपाल श्रेष्ठ पनि मन्त्री बन्ने। अनि अरू नेता को को बन्दैछन् त मन्त्री? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नयाँ अनुहारमा को को छन्? विद्या भट्टराई सम्भावना छ, हामी यसबारे पनि चर्चा गर्दैछौँ। र अन्य एमालेबाट मन्त्री बन्नेहरू को को छन्? सुदूरपश्चिम प्रदेशबाट को को? दामोदर भण्डारी। अनि अरू को को छन्? तारा लामा पनि मन्त्री बन्ने लिस्टमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमालेबाट मन्त्री बन्नेहरूको लर्को छ, त्यहाँ दबाव छ। युवा आउनुहोस्, राम्रो मान्छे मन्त्री बन्नुहोस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गोकुल बास्कोटा पनि मन्त्री बन्ने लिस्टमा, अनि अरू को को बन्दैछन्? आज हामी मन्त्रीको लिस्टको बारेमा तपाईँहरूलाई तथ्य सत्य समाचार दिन चाहन्छौँ। र अन्य नेताहरू पनि छन् सूचीमा, सूर्य थापाको नाम पनि आएको छ, त्यसैले पदम गिरीको नाम पनि छ। अनि को को छन्? हरि उप्रेती पनि मन्त्री बन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामी काङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। अब नेपाली कङ्ग्रेसले कसलाई मन्त्री बनाउँदैछ र प्रकाश मान सिंह मन्त्री बन्ने, काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्ने, उहाँ काङ्ग्रेसको उपसभापति भएको, महामन्त्री भएको, धेरै पटक उप प्रधानमन्त्री बनेको व्यक्ति हुनुहुन्छ प्रकाश मान सिंह। लगातार 4 पटक उहाँले चुनाव जित्नुभयो काठमाडौँ क्षेत्र नम्बर 1बाट। त्यसैले काङ्ग्रेसले उहाँलाई सरकारको आफ्नो पार्टीको तर्फबाट नेतृत्व गर्न पठाएको छ। शेरबहादुर देउवालाई सभापति बनाउन पनि प्रकाशमान सिंहको भूमिका थियो। त्यसैले शेरबहादुर देउवाले गुण लगाउनु भयो प्रकाशमान सिंहलाई मन्त्री बनाएर। तर कुन मन्त्रालय लिँदै हुनुहुन्छ त उहाँले? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। उहाँको माग छ गृह, तर गृहमन्त्री बन्दै हुनुहुन्छ रमेश लेखक। रमेश लेखक जसले काङ्ग्रेस एमाले गठबन्धनको लागि 7 बुँदे सम्झौता तयार गर्नुभयो र गृह कार्य गर्नुभयो। त्यसैले शेरबहादुर देउवाले यसपटक रमेश लेखकलाई सुदूरपश्चिम प्रदेशलाई गृहमन्त्री दिनुभएको छ। यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य को को छन् त मन्त्रीहरू काङ्ग्रेसमा? धेरैको नाम छ। डाक्टर आरजु देउवा, अनि चन्द्र भण्डारी, अजय कुमार चौरसिया, तेजुलाल चौधरी, दीपक खड्का ऊर्जा मन्त्री बन्ने र दीपक खड्कालाई ऊर्जा मन्त्री बनाउन शशाङ्क कोइरालाको सिफारिस र उहाँ पार्टी सभापति शेरबहादुर देउवासँग पनि राम्रो सम्बन्ध भएको नेता हो दीपक खड्का र उहाँले सङ्घसभाबाट चुनाव जितेर चमत्कारै गर्नुभएको छ। कम्युनिस्टको गढमा उहाँको विजय भयो, दुई पटक जित्नुभयो उहाँले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य मन्त्री बन्नेहरू को को छन्? रामहरि खतिवडा, रामनाथ अधिकारीको नाम छ चर्चामा र अन्य मन्त्री बन्नेहरूको लर्को छ। तर आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। मन्त्री बन्नेहरू महिला पनि छन् र प्रदेशका पनि छन् र समानुपातिक पनि छन् र कर्णाली प्रदेशबाट को मन्त्री बन्दैछ यसपटक हामी विशेष खुलासा गर्न चाहन्छौँ। कर्णाली प्रदेशबाट काङ्ग्रेसको तर्फबाट को मन्त्री बन्दैछ त? नामहरू धेरै छन्। त्यसैले आजको कार्यक्रममा हामी कर्णाली प्रदेशमा के हृदयराम थानी मात्रै हो कि अरू पनि छ मन्त्री बन्नेहरू? अनि जीवन परियार दलितको कोटाबाट मन्त्री बन्ने। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र बद्री पाण्डे सम्भव छ, प्रदीप पौडेल माग छ गगन थापा र विश्वप्रकाश शर्माको पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर दबाब दिएर भन्नुभएको छ प्रदीप पौडेललाई मन्त्री बनाउनुपर्छ भनेर। अब के होला त्यो हेर्न बाँकी छ। आज हामी मन्त्रीमण्डलमा अब साँच्चीकै को को आउँदैछन्, भोलि केपी शर्मा ओलीको रथमा चढ्ने को को हो, केपी शर्मा ओलीको सारथी को को हो, तपाईँले थाहा पाउनुहुनेछ। आज हामीले तपाईँहरूलाई केही नयाँ सूचना दिएका छौँ र आज हामी अब दुईवटा बसको बारेमा चर्चा गर्न चाहन्छौँ। दुईवटा बस त्रिशुलीमा खसेको आज 3 दिन भइसक्यो, पत्ता लागेन। पीडा छ, पीडितहरूको पीडा छ, परिवारजनको पीडा छ, परिवारजन रोइरहेका छन्, उनीहरूको आँखामा आँसु छ। नदीको किनारामा बसेर उनीहरू हेरिरहेका छन् टुलाएर, कहिले फर्केलान् आफन्त, कहिले आउलान्, जीवित आउनु होला कामना गरिरहेका छन्। हाम्रो पनि कामना छ। जो जो बसमा हुनुहुन्थ्यो सबै सकुशल आओस् भन्ने हामी पशुपतिनाथ भगवानसँग प्रार्थना गर्न चाहन्छौँ। तर त्यो सम्भव छैन। धेरैले भनेका छन्, कतिपयको सब पनि फेला परिसक्यो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। 65 जना छन् र आफन्तजनहरूले यतिखेर सरकारलाई भनिरहेका छन्, लौ न छिटोभन्दा छिटो खोजिदिनुहोस्। अब बस खोज्नको लागि हाम्रो देशको प्रविधिले नभ्याउने भयो। गृह सचिव एकनारायण अर्यालले भन्नुभएको छ, विदेशबाट प्रविधि ल्याएर भए पनि हामी बस खोज्छौँ, खोज्नै पर्छ। सबैको ध्यान मुगलिन नारायणघाट सडक खण्डमा केन्द्रित भएको छ। धेरै नेपालीहरू यतिखेर भावविभोर भएका छन्। यसबारेमा केही समयको विश्रामपछि सबै कुरा तपाईँहरूलाई बताउनेछु। आजको राजनीतिक विषयवस्तुमा म केही समयको विश्रामपछि आउनेछु।